नमस्कार दर्शकबिन, यस च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई आज पनि फेरि न्यानो स्वागत जनाउँदै र विशेष गरेर आज म तपाईहरूलाई एउटा महत्त्वपूर्ण एउटा कुरा, महत्त्वपूर्ण एउटा घटनातिर लगिरहेको छु कि जुन एउटा हाम्रो नेपाली गोर्खाली परम्परा अनुसार पहिलेदेखि नै एउटा संसारी माई मतलब संसारी पूजा गरिने एउटा प्रथा चलिआएको थियो र विशेष चैतको महिनामा जुन खडेरी हुन्छ, विभिन्न हैजामार्गी रुगा खोकी यस्तो विभिन्न हैजाहरूको सिजनमा पहिलेदेखि नै जुन एउटा यस्तो पूजा संसारी माईको पूजा गरेर यसलाई गाउँघर समाजतिर आउने यस्तो हैजाहरू जुन मार्गी हैजा मार्गी यस्तो विभिन्न किसिमको प्राकृतिक प्रकोपहरू पनि नआओस्, कम्ती होस् भन्दै जुन संसारी पूजा गरेर विभिन्न देवी देवतालाई पूजा गरेर अर्चना गरेर जुन एउटा बलबिन्ती माग्ने एउटा पूजा हुन्थ्यो र त्यसैको यहाँ आज पनि यहाँनिर मङ्पुको लाब्दा विभाग स्थित शान्तिधुरामा यही कार्यक्रम, यही संसारी पूजा यहाँनिर सम्पन्न भइरहेको छ। र तपाईँलाई म बाँकी पूजामा के कसो हुन्छ, कसरी गरिन्छ यो बारे पनि तपाईँलाई म प्रकाश पार्दै लानेछु र तपाईँलाई देखाउँदै लानेछु। यसपछिको केही पूजाको झलकहरू हेर्दै गर्नुहोला। दर्शकबिन, म तपाईँलाई यहाँनिर देखाइरहेको छु कि संसारी पूजा गर्नका लागि यहाँनिर विभिन्न देवी देवताको थान थपनाहरू यसरी बनाएर जुन एउटा पारम्परिक ढङ्गमा जुन एउटा पूजा अर्चना गर्ने कार्यक्रमहरू यहाँनिर भइरहेको छ।
सक्यो त्यो मुठा लगाएर लग्यो।
र नेपाली जुन गोर्खाली हिन्दू परम्परा अनुसार पहिलेदेखि नै जुन पुर्खाहरुले को समयदेखि नै यसरी पूजाहरू गर्दै गाउँमा जुन यस हैजाको समय, यस जुन एउटा चैत वैशाखको जुन एउटा सुकौरो मौसम छ, त्यो मौसमतिर विभिन्न प्राकृतिक जुन एउटा हैजाहरू, प्राकृतिक आपदाहरू आइपर्ने जुन हुन्छ र त्यसैलाई नहोस् भन्दै पहिलेका हाम्रा पुर्खाहरूले यसरी बलबिन्ती मागेर जुन एउटा पूजा गर्दै आफ्नो गाउँ समाजलाई सुरक्षित राख्ने एउटा पारम्परिक यो तरिका थियो। र यसैलाई यहाँनिर मङ्पुको लाब्दा विभाग स्थित शान्तिधुरामा यसरी
काली पोखरीमा
कार्यक्रम गरेर यसरी पूजा गरेर गाउँकै पुजारी प्रदीप तामाङद्वारा यहाँनिर पूजाहरू गर्दै विभिन्न देवी देवतालाई बलबिन्ती मागेर पहिले जुन पुर्खाले गरिन्थ्यो, जुन पूजाहरू गरिन्थ्यो त्यही प्रकारले बलबिन्ती माग्ने कार्यक्रमहरू यहाँनिर भइरहेको छ।
तिमी पाँच बहिनी भयो परमेश्वर, 5 वर्षपछि राजा रानी भएर
र दर्शकबिन, तपाईँलाई अहिले थाहा भएकै कुरो कि वर्तमान जुन एउटा कोरोना भाइरसको महामारीले संसारलाई नै जुन एउटा सङ्कटको स्थितिमा अघि ल्याइपुर्याएको छ र सबैलाई थाहा छ कि हामी यसलाई कसरी यस जुन एउटा प्रकोप छ, जुन एउटा सङ्कट अघि आएको छ, यसबाट हामी कसरी बाँचौँ, सबैलाई यही एउटा सङ्कट छ, परिस्थिति अघि आएको छ। र यस्तै पुर्खाहरूले पनि यस्तै यस समयमा आउने जुन महामारीहरू, जुन ज्वरो खोकीको जुन एउटा सङ्कटहरूलाई पहिले हाम्रा पुर्खाहरूले यसरी नै पूजाहरू गरेर पनि बलबिन्ती मागेर विभिन्न देवी देवताको पूजा अर्चना गर्दै बलबिन्ती मागेर त्यस्ता जुन एउटा विनाशकारी जुन महामारीहरू छ यसलाई रोक्ने त्यसरी गर्थे। एउटा धार्मिक एउटा आस्था, धार्मिक एउटा विश्वास लिएर पूजाहरू गर्थे। यसरी विभिन्न देवी देवताहरूको पूजा यसरी क्रमगत रूपमा जुन एउटा पूजा अर्चना गर्दै यहाँका पुजारी प्रदीप तामाङले आफ्नो तर्फबाट, आफ्नो पक्षबाट जुन एउटा पूजाको परम्परागत ढङ्गमा पूजा गरिरहेका छन्।
तिमीहरू हिजो हिमालमा खेल्दाखेरि लासाहाङमा राजा लासाहाङमा रानी भयो परमेश्वर। तिमी नौ हिमाल खेल्दै नौवै बुढेनी भएर नौवै महाराजा महारानी बोजूदेव भएर तिमीहरू रत्न संसारको धनी भइकन उत्पन्न भयो परमेश्वर। तिमी संसारको धनी भएर आउँदाखेरि परमेश्वर तिमीहरूलाई भन्छ बोली धुन गरिकन परमेश्वर आज तिमीहरूलाई बल मागिरहनु पर्छ।
दर्शकबिन, हामी यहाँबाट यो पनि हामी एउटा सम्झना गर्न सक्छौँ, एउटा कल्पना गर्न सक्छौँ र पहिले हाम्रा जुन पुर्खाहरू थिए उहाँहरूले यसरी नै जुन विभिन्न सांसारिक देवी देवताहरूको पूजा गर्दै अर्चना गर्दै जुन एउटा बलबिन्ती मागेर जुन एउटा सामाजिक लाइफस्टाइल चलाउने एउटा परम्परा चलेको थियो र कुनै बिमारी परेको खण्डमा पनि विभिन्न झारपातहरूको द्वारा उपचार गरेर नै आजसम्म बाँचेका यी बुढापाकाहरूको एउटा स्वास्थ्य हेरेर पनि हामी त्यही अन्दाजहरू लगाउन सक्छौँ।
गाउँघरमा परमेश्वर हाई हतियारको चोटपटक लाग्ला परमेश्वर, हुडी पत्थर झर्ला परमेश्वर, असिना गिर्ला तिमीहरू भन्छ इन्द्रबाण लाग्ला भन्छ, वज्रबाण लाग्ला भन्छ, तिम्रो जिम्मेवारी परमेश्वर तिमी इन्द्रबाण वज्रबाणको धनी इन्द्र तिमी इन्द्रश्वरी देवी भएर उत्पन्न भएर बसेर इन्द्रलोकमा जाँदाखेरि सूर्य नारायण भएर तिमी बिजुले बिजुलिनी भयो परमेश्वर, बिजुले बिजुलिनी बिजुले मान्छे हुँदाखेरि भन्छ हाँसुले पालुले लिएर गयो परमेश्वर तिमीहरूको भन्छ साथमा हुँदाखेरि माई ठकुरानी भन्छ तिमी पूजा गर्दाखेरि लस्करमा
र हाम्रो जुन त्यस समयको जुन एउटा पारम्परिक एउटा पूजा अर्चना, जुन पारम्परिक तरिकाले हामीले जिउने एउटा जीवनशैली थियो र लाग्छ आजको जुन हाम्रो युग छ अहिले घरि हामीले जुन एउटा भौतिक सुख हेरेर सबै तकनिकीय ढङ्गमा हामीले बाँच्न सिकेका छौँ र जुन प्रकृतिसँग जुन एउटा नजिक हुन पर्ने जुन हाम्रो त्यस समयको जुन एउटा परम्परा थियो र त्यो परम्परालाई हामीले भुल्दै गएर पनि हामीलाई विभिन्न प्राकृतिक सङ्कट आइपरेको, प्राकृतिक आपदा आइपरेको पनि हामी अनुमान लगाउन सक्छौँ।
गरिकन बसिदिनु भन्छ, सबल पत्थर भन्छ तिमी भन्छ सबरान भएर भन्छ लिनु भन्छ। आज कोही कोसा छैन परमेश्वर तिमी भन्छ तिमी महारानी गोजुदेउदेखि परमेश्वर शिवलिङ्ग
र दर्शकवृन्द, तपाईँहरूले सुनिरहनु भएको छ यहाँका पुजारीले विभिन्न परम्परागत जुन देवी देवता छ उनीहरूको पूजा गर्दै अर्चना गर्दै जुन एउटा बल बिन्ती माग्ने कामहरू तपाईँहरूले देखिरहनु भएको छ, सुनिरहनु भएको छ।
धनी तिमीहरूलाई तिमी आइतबारे राजा रानी भन्छ तिमी कल्याण लमेनी परमेश्वर, कल्याण कल्याण बुढेनी कल्याण शिकारी कल्याण झाँक्री झक्रेनी परमेश्वर तिमी भन्छ कल्याण बुढेनी परमेश्वर। यो रुडी मार्गी हैजा खोकीको धनी परमेश्वर तिमी अरिङ्गल खाएको पछु भोमरा माउरी काउसोको धनी, भोमरा माउरी काउसोको धनी परमेश्वर, झुसले लाप्रेको धनी तिमी भन्छ आइतबार राजा आइतबार रानी परमेश्वर, चिलाउने काउसोको धनी जाबेको धनी तिमीहरू थियो परमेश्वर, सुन जाबेको धनी परमेश्वर, लाला बालाहरूमा भन्छ जाबे आयो परमेश्वर, बच्ने पोल्ने 16 दिने काउसो लाग्ने परमेश्वर, दादो र माई हैजा खोकी तिमीहरूले सय शीतल गरी लानु परमेश्वर, रुडी मार्गी हैजा खोकी तिमीलाई लानु
दर्शकवृन्द, यो एउटा पुरानो जुन एउटा परम्परागत एउटा धार्मिक आस्था हो, धार्मिक विश्वास हो, जुन विश्वास लिएर हाम्रा पुर्खाहरू यसरी बाँच्ने गर्थे, आफ्नो जीवन चलाउने गर्थे
भयो भन्छ। कोही हिँड्दा डुल्दाखेरि छाडा पऱ्यो भन्छ तिमीहरूलाई कोही पर्दैन परमेश्वर, तिमीहरूलाई कोही आइतबार रानी परमेश्वर, कल्याण
र सम्पूर्ण प्राकृतिक जुन एउटा तरिका थियो त्यस बेलाको जिउने एउटा जीवनशैली बेग्लै थियो र प्रकृतिसँग एकदमै नजिक भएर प्रकृतिको हरेक कुराहरूको, हरेक घटनाहरूको पूजा गरेर पनि त्यस समयका मानिसहरूले आफ्नो जीवन धान्ने गरेको पनि हामी यहाँनिर अहिले जुन पुजारीले जुन भनिरहनु भएको छ त्यसबाट पनि हामी केही अन्दाज त लाउन सक्छौँ।
परमेश्वर, कल्याण शिकारी परमेश्वर तिमी भन्छ हेर परमेश्वर तिमी संसारीमाई लामा लमिनी भन्छ आइतबारेको साथमा बस्यो भन्छ, लामा लमिनी सुन्दर लामा सुन्दर लमिनी परमेश्वर लासा धनी परमेश्वर भैरुतानी गरी परमेश्वर लामा लमिनीलाई भन्छ सुनपति भैरुतानी
र यहाँनिर विभिन्न देवी देवताहरूको पूजा गर्दै जुन पानफुल जुन अन्डाहरू चढाएर जुन एउटा
तिमी आज हेर परमेश्वर धुप पूजा गर्दाखेरि भन्छ लामा लमिनीलाई भन्छ
पूजा गर्दै र अन्तमा विभिन्न हवनहरू गरेर परेवाहरू उडाएर एउटा जुन प्रकृतिलाई जुन एउटा संसारी माईलाई जुन एउटा खुशी पार्ने बलबिन्ती माग्ने यस पूजाको
भन्छ उत्तर दिशामा उत्पन्न भएर पूर्व ढोका खोलिकन तिमी भन्छ उत्पन्न भएर आयो
विशेषता नै हो। र यही पूजाको माध्यमबाट नै त्यसताकका मानिसहरूले, त्यसताकका पुर्खाहरूले यस समयमा जुन महामारी जुन एउटा चैत वैशाखको जुन खडेरीको समयमा पानी आउँछ, यस पूजा गरेर पानी आउँछ भन्ने पनि एउटा धार्मिक आस्था छ।
गरु भन्छ आज धुप कोही कोसा छैन परमेश्वर कोसा नभइकन बसिदिनु भन्छ
र त्यहीसँगै जुन यस मौसम जुन खडेरीको मौसम छ, यस मौसममा आउने महामारी जुन अहिलेको जुन कोरोना भाइरसहरू जस्तै त्यस समय पनि विभिन्न महामारीको जुन ज्वरोहरू, खोकीहरू र विभिन्न हैजाहरू आउनेलाई पनि यसरी नै पहिलेबाटै त्यसताकका पुर्खाहरूले पूजा गरेर नआओस् भन्ने एउटा सुरक्षा स्वरूप एउटा प्रथा चलिआएको थियो र त्यही पूजालाई क्रमगत रूपमा अहिले पनि यहाँनिर पूजा अर्चना गरिरहेको एउटा दृश्य तपाईँहरू समक्ष ल्याइरहेको छु।
तिमी लामा लमेनी भन्छ सुन लासा गुम्बाको धनी परमेश्वर औतारी लामा उत्पन्न हुँदाखेरि लसुन गुम्बामा गयो भन्छ, लसी गुम्बामा जाँदाखेरि लासा गुम्बामा तिम्रो उत्पन्न भयो। लासा हुँदाखेरि भएर उठ्दाखेरि परमेश्वर तिमीहरू भन्छ जगतको धनी भएर महालामा लमेनी भन्छ तिमीहरू झ्याली तिमी लामा झ्यालीको धनी परमेश्वर, इन्द्र वज्रको धनी परमेश्वर, इन्द्र वज्रको धनी परमेश्वर। तिमी लासा हिमालमाबाट तिमीहरू उत्पन्न भइकन वज्र फोर्दाखेरि वज्र छोड्दाखेरि इन्द्र पृथ्वीमा इन्द्र छोड्दाखेरि परमेश्वर वज्रबाण लाग्ला परमेश्वर खबरदारी भन्छ असिना गिर्ला तिमीहरूको भन्छ तिमीहरू लामा लमेनी लिएर कुवाली भन्छ रक्षा गर्नु भन्छ तिमीहरूलाई शिवलिङ्ग लौरी निशानी गरिकन सुनको फुलबारी बगैँचा राखिकन पान सुपारी लड्डु मिठाई सिन्दुर गाजल सुनको भेटी तिमीहरूलाई सुन भेटी राखिकन लामा लमेनीलाई परमेश्वर बुढा खडा लुरा राजा रानी भन्छ लामा लमेनी
र दर्शकवृन्द, म तपाईँहरूलाई यही एउटा जानकारी एउटा अवगत गराउन चाहन्छु कि हामी एउटा अन्दाज लगाउन सक्छौँ कि पहिलेका मानिसहरूले जसरी यसरी प्रकृतिको पूजाहरू विभिन्न प्रकृतिमा त्यसताक एउटा विश्वास गरिने जुन एउटा प्रकृतिका देवी देवताहरूको पूजा गर्दै यसरी प्रकृतिसँग एकदमै नजिक हुने जुन एउटा चलन थियो र अहिलेको समयमा यस पूजालाई विशेष मानिसहरूले एउटा यो आधुनिक युगका मानिसहरूले कुनै प्राथमिकता र प्रमुखता नदिए पनि हामी एकैवटा कुरा अन्दाज लगाउन सक्छौँ कि हामी यसरी नै यस्ता जुन एउटा प्रथा धार्मिक परम्पराहरूलाई छोडेर हामी प्रकृतिदेखि कति टाढिँदै गइरहेका छौँ, प्रकृतिको हामीले कति अवहेलना गरिरहेका छौँ र त्यो पनि एउटा हामीले सिक्नै पर्ने एउटा सिख जस्तै हुन्छ।
सुन्दर मानव संसारीमाई ठकुरानी जगत धुम्मीमाई ठकुरानीको साथमा बसे तिमीहरू भाइ सिकारी परमेश्वर धनु बाण बोकेर परमेश्वर धनुकेलाई परमेश्वर सिकारी फरफर्ने सिकारी भन्छ बोल्ने बोल्ने भन्छ तिमीहरू चकमके सिकारी भड्कुले सिकारी तिमीहरू हेरे परमेश्वर तिमी घरबार भन्छ छल गर्नुहुन्छ तिमी भन्छ
र यस पूजाबाट हामी बुझिरहेका छौँ कि त्यस समयका विभिन्न बारुला, मौरी, झुसले, जाबे आदि जुन एउटा घटनाहरू, जुन एउटा वस्तुहरूले, जुन एउटा प्राणीहरूले को असरलाई पनि यसरी देवी देवतालाई नै बलबिन्ती मागेर
16 हिमाल खेल्यो परमेश्वर सुनको हात पाउ घोट्ने बोल्ने छोक्रा जान्ने भन्छ,
कम्ती गराउने, क्षमा गरी माग्ने जस्ता बलबिन्ती माग्ने पूजाहरू हुन्थे।
आज ढोल पूजा गर्दाखेरि काठ संसारी भएछ
यसको मतलब हामी त्यस समयका त्यसताका पुर्खाहरूको समयमा हामी प्रकृतिदेखि कति नजिक थियौँ त्यसको प्रमाण पनि हामी यस पूजाको जुन एउटा विधि छ त्यसबाट पनि हामी एउटा अन्दाज लगाउन सक्छौँ।
शिरमा छोक्रा हातमा परमेश्वर, चोटपटक खबरदारी
र दर्शकवृन्द, यही पूजाको कार्यक्रम चलिरहेको छ र हामी यहीँ पूजा कार्यक्रमभित्रैका केही बुजुर्ग व्यक्तिहरूसँग पनि केही कुरा गर्न लागिरहेका छौँ।
कसैको आज्ञाको
यहाँनिर हामी कुरा गर्ने क्रममा हामीसित यहाँनिर गाउँका एक बुजुर्ग वरिष्ठ व्यक्ति जीएम बल हुनुहुन्छ। उहाँसँगै हामी यस पूजाबारे केही कुरा गर्न लागिरहेका छौँ र तपाईँलाई हाम्रो च्यानलमा स्वागत जनाउँदछु। र आजको जुन यहाँनिर तपाईँहरूले जुन संसारी पूजा गरिरहनु भएको छ यसको बारेमा केही जानकारी दिनुहोस्।
तिमीहरूलाई शरण मागिलग्यो
आज दिनाङ्क 18 मार्चको दिन तपाईहरुले देखिरहनु भएको छ, यो संसारी पूजा चलिरहेको छ। यो संसारी पूजा चाहिँ किन गरिएको भन्दाखेरि हिजो
निशानी गरिकन परमेश्वर
हाम्रा पुर्खाहरूले यो चिजलाई मानेर ल्याएको चाहिँ के को लागि रहेछ भन्दाखेरि खास गरेर यो पूजा चैत महिनामा हुनुपर्ने थियो। चैत महिनामा चाहिँ के भन्दा सबैभन्दा खरेडी पर्ने टाइम यो चैत हुन्छ। चैतमा नै रुगा मार्की अनेक किसिमको यो उल्का भामरीहरू आउने एकदमै त्यसमा त्यो महिनामा चाहिँ त्यस्तो प्रकोपहरू बेसी आउने सम्भावना हुनाले हिजो पुर्खाहरूले नै त्यो चिज चाहिँ नआओस् भन्ने हिसाबले यो एउटा संसारी पूजा भन्ने नाम राखेर उहाँहरूले सबै संसारको देवी देवताहरू सबैलाई बोलाएर उहाँहरूलाई सबै चिजलाई एकदमै तपाईहरूले ठिकसँग राखिदिनुहोस्, शान्त राखिदिनुहोस्, संसारमा कुनै पनि नराम्रो प्रकोपहरू नआओस् भन्ने उहाँहरूले त्यो भन्दै त्यसरी पूजा गर्नुहुन्थ्यो। र आज हाम्रा पुजारीले पनि त्यही चिजलाई फलो गर्दै यो पूजा चलिरहेको छ। यो पूजाको कारण चाहिँ अब अघि मैले भनिहालेँ, हिजो यो जुन चाहिँ महिना चाहिँ चैत महिनामा गर्नुपर्ने पूजा थियो, तर अलिकति त्यस्तै अब समयको अभावले गर्दा भनौँ अब अलिकति तपाईँहरूले अहिले बुझिरहनु भएको छ, कोरोनाले डिस्टर्ब गरेकोले गर्दा फेरि सरकारले थुप्रै चिजको बन्देश लगाएकोले गर्दाखेरि पनि यो चिज हुन सकेन। र पनि आज हामीहरूले कसरी हुन्छ अलिकति टाइम मिलाएर यो पूजालाई चाहिँ हामीले सम्पन्न गर्न लागिरहेछौँ। र यो पूजाले चाहिँ सबै संसारमा राम्रो भएर जाओस् भन्ने हिसाबले चाहिँ कुनै पनि त्यस्तो प्रकोपहरू पनि छिटै हटेर जाओस् भन्ने हिसाबले चाहिँ यो पूजा लगाइएको हो।